आत्मीय दर्शक महानुभावहरू, आज चाहिँ विशेष गरेर मेयर साहबले चाहिँ ग्रिन टीमा बोलाएर चाहिँ सचेतना सम्बन्धी चाहिँ उहाँले चाहिँ ब्रिफिङ गर्नुभयो र यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ। आज चाहिँ एकदमै ज्ञानवर्धक चाहिँ ब्रिफिङ दिनुभएको छ र सबैले आफ्नो ठाउँबाट चाहिँ सरसफाइ गर्नुपर्छ। आफ्नो घर वरिपरि, आफ्नो बाटोघाटो सबैतिर चाहिँ आफै पनि सरसफाइ गर्नुपर्छ। स्कुलमा पनि स्कुलको विद्यार्थी, शिक्षक लगायतले पनि आफ्नो स्कुललाई सफा गर्नुपर्छ। लगायत विभिन्न चाहिँ नि पसल लगायतले पनि आफै सफा गर्नुपर्छ। बाटोमा हिँड्दा पनि आफै सफा गर्नुपर्छ भनेर ज्ञानवर्धक ब्रिफिङ गर्नुभयो। यहाँनिर हामी धेरैजनाको सङ्ख्यामा उपस्थित भएका थियौँ। दर्शकवृन्दहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर।
हातमा छ, मैले त नाम भेटेको हो। आएको छ सरसफाइ गर्ने हो। ल, अब आज खासै हामी सरसफाइ आज चाहिँ गर्दैनौँ होइन, सधैँ टिप्दा टिप्दा गर्दै आएकै हो। अब आज चाहिँ नगरौँ भन्ने हो। आज चाहिँ के छ भने कतिपय कुराहरू बुझ्नुपर्ने पनि हो, हामीले अरूलाई बुझाउनु पर्ने पनि हो। हामी आफैले मात्रै घोटिएर पनि हुँदैन, परिवर्तन हुँदैन। अरूलाई पनि बुझाउनुपर्छ, अरूलाई पनि काम गराउनुपर्छ। त्यो चिज हो। सरसफाइ छरछिमेकमा पनि भन्नु पर्यो होइन, प्रहरी पनि कुदिराख्नु पर्यो, कर्मचारी कुदिराख्नु पर्यो, हामी पनि कुदिराख्नुपर्छ। यो सरसफाइ अहिले अलिक बेटर जस्तो देखिन्छ, तर त्यही हो, गरिरह्यो भने भइराख्ने हो, होइन भने फेरि मैला भइराख्ने। अब यो दैनिक नुहाउनु पर्छ भन्ने जस्तै हो होइन, हाम्रो आनी बानीमा अनि सधैँभरि निरन्तर लागिरह्यो भने सरसफाइ भइरहने हो, नत्र हुँदैन। नगर प्रहरीले पनि सबै त्यो टेम्पो सफारीमा ऊ हुनु पर्यो भनेर भन्नु होला। त्यो के अरे खल्लातिर माथितिर जाने गाडीहरूलाई पनि भन्यो होला होइन, उनीहरूले पनि एक खालको बोरा राख्नुपर्छ है। अनि त्यो बसबाट निस्किने फोहोरहरू दुईवटा बोरा राख्दा हुन्छ कि गाडी। अब डस्टबिन राख्दाखेरि साइज लिन्छ, अब प्यासेन्जरको लोभ हुन्छ फेरि बस व्यवसायीलाई, त्यसले गर्दाखेरि अब डस्टबिन राख्न नसके पनि बोरा राख्नुपर्छ, बोरा राख्नु पर्छ त्यो भन्न चाहन्छु सबैलाई। त्यो हेर्नु त्यहाँ प्रहरीले ल बोरा राख्नु लाउनुपर्छ। अनि प्यासेन्जरहरूले झ्यालबाट फुत्त फुत्त त्यो फाल्ने होइन। अहिले हेऱ्यो भेडाटार जाने बाटो फेरि मैला भइराखेको छ, यता उँधो जाने बाटो पनि त्यस्तै भइरहेको छ, त्यो गर्नुपर्छ। त्यो गएर त्यहाँनिर ऊ भन्नु, त्यहाँ के अरे केटाहरूलाई भन्नु, त्यो प्रहरीहरूलाई होइन, दुईजना धेरै बसिराख्नु पर्छ, दुईजनाले गर्दा भइहाल्छ, भनेको मानेन भने रिपोर्टिङ गर्ने हो होइन। अनि राख्नु नि हौ दाइ एकछिन पुग्छ। त्यसले गर्दाखेरि त्यो चिज छ। अब हामी सबै मिलेर सफा बनाउने हो, आफैले मात्रै गरेर पनि हुँदैन, यो सबै मिल्यो भने सफा हुन्छ क्या। जथाभावी फोहोर फाल्नु दिनु भएन बाटोहरू छरछिमेकमा। अब भोलि के अरे आगो लाग्यो भने निभाइहाल्नु है। थुप्रै छ कामहरू, सरसफाइ सम्बन्धी कामहरू थुप्रै छ गर्नुपर्ने, अरू कुरा भन्नुपर्ने छैन। अब यो यसो चाहिँ नि यो के केहरू भयो भने त्यो गरिहाल्नु, त्यो तारहरू काटिहाल्नु। आज हाम्रो सडक खण्डमा फोहोर टिप्ने कार्यक्रम छैन, केही कार्यक्रम हो है, सचेतना फैलाउने यो कार्यक्रम हो। विद्यालयहरूमा पनि गर्नुपर्छ। यहाँ एकजना बाहिरबाट शिक्षकहरू हुनुहुन्छ, हामी सिद्धार्थ होइन, सिद्धार्थ बोर्डिङ स्कुल धरान स्कुल छोरा है। स्कुलहरूलाई पनि हामीले त्यो भनिरहेछौँ अहिले, विद्यार्थीहरूले पनि अब सरसफाइ गर्नु आफ्नो कम्पाउन्डभित्र र कम्पाउन्ड बाहिर देखिने प्लास्टिक, कपडा, सिसा जन्य फोहोरहरू खास गर्नुपर्ने अरू केही पनि छैन, त्यत्रो ठुलो भारी बोकी हिँड्नुपर्ने केही पनि छैन। म त हिँड्दै गर्दाखेरि पनि फोहोरहरू टिप्दै हिँड्छु, फेरि फ्याँक्छु होइन, भ्याएसम्म टिप्छु त्यो। त्यसो गरौँ हामी सबैले, यतिजनाले मात्रै गऱ्यौँ भने पनि परिवर्तन धेरै आउँछ। सबैले गर्ने भने त आइ नै हाल्छ एक दुई दिनमा। त्यो चिज छ र त्यो भन्न चाहन्छु। यति हो आज हाम्रो खासै यति बेला हो है। धन्यवाद।
फाइन है 500देखि तोकेको छ नि। अब त्यहाँ त फेरि के भनेदेखि अब सिङ्गापुर जस्तो त्यो त विकसित देश भयो, त्यो त पक्का रोडमा त सबै सिसी क्यामेरा छ क्या। अब जसले त्यो उ गरेको छ त्यो सिसी क्यामेराले ठ्याक्कै उ गर्छ अनि एक्सन गर्ने टिम आइहाल्छ, पक्रेर लगेर जरिवाना तिराइहाल्छ। सिङ्गापुरमा त्यस्तो छ। तर मैले एउटै छैन सिङ्गापुर। अब यहाँ पनि त्यस्तै लागू गऱ्यो भने अहिले मेयरजीले त उहाँ भन्नुभएछ नि त होइन मौखिक त, तर त्यसरी नै अब उ गर्ने हो भनेदेखि तपाईँ सिसिटिभी राखेर निगरानी गर्ने हो भने यहाँ हुन्छ, नहुने होइन। किनभने एक दुई पटक उनीहरूले गल्ती गर्ला, त्यो पछि त हुँदैन लाग्छ। तर अब त्यसको लागि अब सिसिटिभी राख्नुको लागि पनि अब चाहियो नि आर्थिक होइन। अब हाम्रो नगरमा हेर्नुहोस् त अब छैन, बजेट छैन। अब यो एडिबीको बानीले गर्दाखेरि तिरेको तिरेकै छ होइन, ऋण तिरेको तिरेकै छ नि। एडिबीको पाइप मात्रै राखे योभन्दा अगाडिको मेयरहरूले, अनि सेटिङ मिलाएर सबै खाए है। हाम्रो अब गेट गेटमा चाहिँ पाइप ल्याएको छ नि एडिबीको, त्यहाँ त कमिला कुदिरहेछ। त्यसैले गर्दा हामी दिनरात श्रमदान गरेर पाइप तानेर अहिले कोकाको दोस्रो पाइप हामीले ल्याउने क्रम गरिरहेछौँ। अब आधी आइसक्यो है। अब जति सक्दो छिटो बाहिर बस्नेहरूले, धरानवासी बाहिर बस्नुहुनेले चाहिँ मेरो के अनुरोध छ भने तपाईँहरूले कमसेकम पाइप किन्ने चाहिँ यसो आर्थिक सहयोग गर्नु होला, मेरो विनम्र अनुरोध छ। कति त अब धरानमै अब हुनुहुन्छ, तपाईँहरू पार्टीको उसमा नलाग्नु होला है। अहिलेसम्म हामी पार्टीको उसमा लागेर नि हामी यस्तो भएको हो, पछाडि परेको हो। यो धरान भनेको तपाईँको यो सहर अर्कै छ के, किनभने यो बहुसङ्ख्य यहाँ भूपू सैनिकहरू बसोबास गर्ने, भूपू सैनिकको अब घरहरू फ्यामिलीहरूको आफन्तहरूको छ। त्यो भएको कारणले आर्थिकमा सम्पन्न छ है। त्यसले गर्दाखेरि अहिलेसम्म अब धरानको अब विकासको लागि अब बाहिर बस्ने अब सबैले म जस्तोले, म पनि भर्खर बेलायतबाट 2 महिना भयो आएकोदेखि म श्रमदानमा खटिरहेको छु। त्यसैले गर्दाखेरि मेरो के विनम्र अनुरोध छ भने सम्पूर्ण धरानवासी बाहिर हुनेहरूले चाहिँ कमसेकम यो कोका दोस्रो प्रयोजनाको लागि पाइप किन्ने चाहिँ दिनु होला। अहिले पाइप किन्ने आर्थिक कम भएर कामहरू अलिकति कम हुँदैछ। यदि पाइप किन्ने तपाईँहरू चाहिँ आर्थिक सहयोग गर्नुहुन्छ भने हामी प्रत्येक दिन गएर पनि पाइप चाहिँ जति सक्दो छिटो पाइप जोडेर लिएर यहाँ दोस्रो पानीको पाइपबाट पानी आएर चाहिँ यहाँ एकदमै राम्रो सुविधा हुनेछ धरानमा।
पारङको टिम साथै कोका खोलाका मेम्बरहरू, सम्पूर्ण श्रमदाताहरूबाट लगायत सम्पूर्णलाई देश विदेशमा पनि रहनुभएका दाजुभाइ दिदी बहिनीहरूलाई पनि हामी धराने टिमबाट एकमुष्ट सेवारो भन्न चाहन्छु। हजुर, सेवारो।
सेवारो।
आज त्योभन्दा पनि यहाँ खतरा यहाँ हाम्रो पुर्खौली दिदी आउनु भएको छ, आमा जस्तो आउनु भएको छ, उहाँलाई पनि सेवारो भन्न चाहन्छु।
नमस्ते।
सेवारो। तपाईँहरू जस्तो आमाले हामी जस्तो छोरा जन्माइदिएकोमा हामी गौरव मान्छौँ, त्यो पनि सेवा हो भन्न चाहन्छु। यति भन्दै यहाँ म सुम्निमा पारवाङमा पैसा आएको छ। यो पैसा चाहिँ कहाँबाट भन्नुहुन्छ भने प्लान्टिच अरबिया कम्पनी लिमिटेडबाट आएको छ पैसा। एउटा चाहिँ भनौँ साउदीबाट आएको छ। यो पैसा चाहिँ एक्ज्याक्टली 68,515 र उहाँहरूले यो जुन साउदीमा रहनुहुने हाम्रा पीडित भन्नुपर्छ, दुःख काम गर्ने उहाँहरूले त्यति दुःख गरेर पनि सुम्निमा पारवाङलाई सम्झिनु भएकोमा म हृदयदेखि र हाम्रो धराने टिमबाट धरानेको हृदयबाट उहाँहरूलाई फेरि एकमुष्ट सेवा भन्न चाहन्छु र म उहाँहरूको नाम वाचन पनि गर्छु। हाड नभएको जिब्रो कहिले लटपटेला, आँखा पनि अब बुढेसको लागि अलि नदेखेला र पनि म बिस्तारै भन्दै लान्छु। म नाम सुरु छ रोहित कुमार लिम्बू 100 SR, Saudi अरब होला यो रुपियाँ। उहाँ चाहिँ ठेगाना सुनसरी। राज लिम्बू 100 SR Dhankuta. Naveen Singak Limbu 100 SR Morang. Dikendra Yanghang Limbu 100 SR Morang. Mohan Kumar Alemagar 100 SR Dharan. Ajay Limbu 100 SR Jhapa. Vijay Vishwakarma 100 SR Dhankuta. Tanka Uma Rai 50 SR Khotang. Vishnu Baniya 20 SR Dhading. ल हेर्नुहोस् त, धादिङदेखि उहाँलाई सलोट मेरो धादिङ। मौनबहादुर तामाङ 30 SR Kavre. Purna Kumar Kurungbang Limbu 50 SR Morang. Ram Paudel 50 SR Letang Morang. Rupak Vishwakarma 50 SR Kerabari Morang. Panchadev Dewan 100 SR Sankhuwasabha. Indra Kumar Rai 100 SR Sunsari. Hiradhan Rai 50 SR Khotang. Purkha Khurba Sherpa 50 SR Solukhumbu. Govind Pokharel 50 SR Sarlahi. Keshav Nepal 25 SR Bara. Bara हेर्नुहोस् त, बाह्रदेखि पनि। राहुल थापा 25 SR Bara. Buddhabir Limbu 50 SR Bhaktapur Jhapa. Suraj Chaudhary SR Sunsari. Jasraj Rai 105 SR Khotang. Rajkumar Limbu 50 SR Jhapa. Sanjeev Chaudhary 10 SR Dhangadhi. हेर्नुहोस् त, धनगढीको पनि यहाँ छ अरू। Khemraj Khanal 30 SR Morang. Parshuram Dahal 20 SR Jhapa. Basudev Kadel 25 SR Bara. Sandesh Nalbo Limbu 50 SR Jhapa. Dipendra Limbu 50 SR Jhapa. Mukesh Mukhiya 50 SR Panchthar. Bhagiman Sambampe 50 SR Panchthar लगायत अरबियन पैसा चाहिँ 1890 रुपियाँ भएको छ। त्यसलाई चाहिँ कन्भर्ट गर्दाखेरि 68,515 रुपियाँ 14 पैसा उहाँहरूले पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै सेवा भन्छु। अब यतिकैमा कारबाही पनि गर्छु। र
मार्फत पनि भन्नु पर्यो नि।
मार्फत चाहिँ तपाईँको नाम के हो?
उहाँको नाम
उहाँ मार्फत चाहिँ नन्द कुमार लिम्बू, कुन गाउँ? धनकुटा। उहाँ धनकुटाको, उहाँबाट चाहिँ उहाँ अरबबाट हेर्नु त मरुभूमिमा दुःख गरेर साउदी अरबबाट चाहिँ यति दुःख गरेर आउनु भएको छ, उहाँलाई पनि सल्युट
साउदी अरेबियाको तातो घाम पालो, 60 डिग्रीको घाम।
सलोट सेवारो।
छ हजुर।
सेवारो सेवारो।
र यति भन्दै अब यता हाम्रो दिनेशजीले पाइपको लागि केही दुई शब्द बोलिदिनु म उहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाइ कपिल कुमारज्यू, आदरणीय नगर प्रमुख लगायत हामीलाई दैनिक यो कोकाटुमा सहयोग गर्ने सहयोगी दाताहरू, मिडियाका साथीहरू र हामीलाई दैनिक श्रम गर्नका लागि सहयोग गर्ने हाम्रा दिदीबहिनीहरू र हामीलाई पाइपको लागि निरन्तर खटिरहने शिव नाना, हाम्रो यहाँ बहिनी ह्यान्डसमजीलाई धेरै धेरै मेरोबाट, हाम्रो टिमको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
ह्यान्डसम।
र म आज यस्तै कोकाटुको पाइप सहयोग गर्ने दाताहरूको नाम वाचन गर्न सरासरी लागिरहेको छु। हर्कुमान बान्ता रुङमाङ राई, क्षेत्रकला बान्ता रुङमाङ राई, धरान 8, हाल युके। त्यसै गरी छोरा दिलीप बान्ता रुङमाङ राई, बुहारी बिनु बायुङ राई र नाति रिदुमहाङ बान्ता रुङमाङ राई, उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ। उहाँहरूको तर्फबाट हामीलाई मेरो काका काकी हुनुहुन्छ उहाँहरू, र उहाँहरूलाई 67,293 रुपियाँ पठाउनु भएको थियो। त्यो पैसा यहाँ मसँग छ र यो लिस्ट म उहाँहरूलाई पठाउनेछु। उहाँहरूले के अरे यो चाहिँ मैले यहाँ राखेँ, अहिले म उहाँहरूलाई पठाउँछु। उहाँहरूले भन्नुभएको थियो यो 67,000 पैसा चाहिँ आधी चाहिँ यता खानातिर आधी उतिर दिनु है भतिज भन्नुभएको थियो। त्यो चाहिँ हामीले अहिले पाइप आवश्यक परेको कारणले गर्दाखेरि हामीले चाहिँ पाइपमै लगाएका छौँ। उहाँहरूलाई मैले अनुरोध पनि गरेँ, अहिले म पर्सनल फोनमा पनि उहाँहरूसँग कुरा गर्छु। र यति भन्दै अब धरान उपमहानगरपालिका 2 श्रीमती दुम्ला श्रेष्ठज्यूले हामीलाई कोका खानेपानीको लागि पाइपको आवश्यक परेको कारणले गर्दा उहाँहरूले हामीलाई 51,000 हामीलाई सहयोग गर्नुभएको छ। यो उहाँहरूलाई उहाँहरू चाहिँ युएसएमा हुनुहुन्छ, हाल चाहिँ युएसएमा हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो ह्याङसेन याका र उहाँ हाम्रो सर भनेको उहाँहरूले हामीलाई यहाँसम्म ल्याउनु भएको छ। यो उहाँहरूलाई धेरै धेरै धन्यवाद हजुरलाई मैले। र यसै क्रममा म केही कुराहरू भन्न।
तपाईँहरूलाई मेरो बिन्ती छ, बाहिर इटरी, उता यो मनाङ जिल्ला सबैबाट अलिअलि आउँदैछ। हाम्रो भुपूले पनि नगरेको होइन, पहिले पनि धेरै धेरै गरेको छ। र यसपालि पनि अब यो कोकाटु हामी आधा आइसक्यौँ, यसलाई पुरा गर्नको लागि सम्पूर्ण हाम्रा भुपू, गैर भुपू, म एउटा भुपूको नाताले टेन्सनको साथमा भन्न चाहन्छु, सलोटको साथमा भन्न चाहन्छु, हजुरहरूलाई सक्दो 1 देखि 5वटा पाइपसम्म गरिदिनु भयो भने हाम्रो पानी चाहिँ यहाँ धरानमा झललै आउँछ भन्ने चाहिँ मलाई लागेको छ हजुर। यसैले मेरो सेवारो भन्न म चाहन्छु हजुर।
काभ्रेपन्चोक जिल्ला हो, जिल्ला होइन, काभ्रेपन्चोक बजारमै हो होइन। तर मेरो अहिले बसोबासो चाहिँ यतै यो मेरो शनिबारे 8मा बस्छु। अनि मेरो छोरा चाहिँ ऊ टाढो हुनुहुन्छ। अनि पोहोर पनि आएको थियौँ हामीहरू, ज्वाइँसँग आएको थियौँ। मेरो माइला ज्वाइँ हुनुहुन्छ यहाँ। अनि उहाँसँग आएको थिएँ। अनि यसपालि फेरि पनि आमा जानु नि भनेर छोराले पठाएर अनि म चाहिँ मेरो निम्ति चाहिँ पाइपको लागि 15,000, अनि त्यहाँदेखि छोराले चाहिँ केही खाजा खाना के को लागि भत्ता भन्छ, एकचोटि सुर्ती साइडको नदी भने जस्तै त्यसले चाहिँ के गर्नु भनेर भन्नु है भनेर भन्नुभएको थियो। अनि त्यहाँदेखि म आएको। र अनि म यहाँ आउने कारण चाहिँ के भनेदेखि मलाई खुसी लाग्छ भने हाम्रो मेयर साहबले रगत होइन पसिना बगाउँ भनेर भन्नुहुन्छ, त्यो देखेर मलाई एकदम खुसी लाग्छ। र म चाहिँ मेरो माइती पनि यही नै छ, म पनि आउँछु, म पनि पानी खान्छु। त्यस कारणले यति नै भन्न चाहन्छु, हाम्रो मेयर साहबलाई चाहिँ धेरै धेरै आशीर्वाद होस् धेरै। अनि दीर्घायु आयु पाउनु। उहाँले ताकेको र सोचेको काम चाहिँ जसरी कमिलाको दाँत र मौरीका राना भएर उहाँ हिँड्नुभएको छ। अनि तपाईँहरू सबैजनाले जनताले यसरी सहयोग गर्नुभएको छ, साह्रै खुसी लाग्छ। यसको लागि म धेरै धन्यवाद दिन्छु। धन्यवाद यति नै।
यता ए ल
टोका खानेपानी
है ल के अरे अलिकति म बोल्छु है त अब, अलिकति यता ल ल यता सुनौ के अरे दिनेशजी, दत्त दाई यता सुनौ, अब तपाईँहरूले सुनौ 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 के अरे ल धन्यवाद छ हाम्रो आमालाई सबैभन्दा पहिला, अनि हाम्रो सरहरू म्यामहरू सबैजना धन्यवाद। हामीले काम गरौँ भन्ने छ हाम्रो होइन, काम गरौँ भन्ने छ, काम नगरी बस्नु मन नलाग्ने मान्छे परेँ। म पहिला कस्तो मान्छे हो भन्दाखेरि म चाहिँ पहिला चाहिँ मेरो आन्दोलन भनेको यस्तै यो तारहरू, खाने पानीको समस्या, बाटोहरू यस्तोहरू लिएर म आएको।
सफा कमाएको सरले।
त्यसले गर्दाखेरि थुप्रो मेरो मनले काम देख्छ क्या, नदेख्नु पर्थ्यो, के गर्ने, यस्तै मान्छे चुन्नुभयो, दुःख पाउनु, सबैले दुःख पायो है। धरानीले त पायो पायो, नेपाली सबैले पाउन आँट्यो यहाँ है। अब म सबैलाई दुःख अब दिन्छु, के गर्ने, म आफू पनि सुत्दिनँ, अरूलाई पनि छिटो उठै छिटो उठै भन्छु, दुई बजीदेखि कराइराख्छु होइन। त्यो खालको नचुन्नु पर्थ्यो, अब चुन्नुभयो, अब चुनेपछि यस्तो हुन्छ होइन। त्यो नल्याउँदा पनि हुन्थ्यो नि त, त्यो कोकाको पानी नल्याउँदा हुन्थ्यो नि त। पहिला पहिला त्यतिकै ठिक थियो, ठिकै थियो त यहाँ होइन र। असोजदेखि यत्तिकै ट्याङ्कर चल्थ्यो, ट्याङ्करै ट्याङ्कर, क्या म पनि यसो किनेर गुजारा गरिहाल्थेँ, तपाईँहरूले पनि किनेर चलाउँदा भइहाल्थ्यो। तर ल्याउनुपर्छ भन्ने लागेर दुःख गरिरहेछौँ हामीले। अनि यसो कहिलेकाहीँ त सोच्नुहुन्छ होला है, मलाई चुनेर गल्ती पनि गऱ्यौँ भन्ने लाग्छ होला होइन। कहिले बिरुवा रोप्नु बोलाएको छ, कहिले ढुङ्गा बोक्नु बोलाएको छ, अब एकछिन अब आज पनि कहीँ कतै जाउँ कि जस्तो लागिरहेको छ है। हिजो अलिकति छुट्टी भएको, फेरि पाइप तान्नु गइहाल्यो होइन। त्यस्तो खालको छ। भन्नुको मतलब काम देख्छ मनले होइन, अत्यन्तै धेरै काम देख्छ क्या। अनि काम देखेपछि काम गर्नु मन लाग्छ। त्यो काम गर्ने कुरामा चाहिँ हामीले बजेटको मात्रै कुरा मुख ताकेर बसेका छैनौँ, हामीले चाहिँ नि श्रमदानबाट पनि विकास गर्दैछौँ है। बजेट त हाम्रो यति थोरै छ, बाटो पो बनाउने है, ड्रेन पो बनाउने कि भवन पो बनाउने कि विद्यालय पो बनाउने कि होइन, स्वास्थ्यको कुरा पो गर्ने कि शिक्षाको कुरा पो गर्ने कि के गर्ने के नगर्ने, पैसा थोरै। त्यसले गर्दा तर पैसा थोरै छ, पैसा छैन भनेर हात बाँधेर हामी बस्दैनौँ है। हामी आफैले यसरी जुटेर पनि काम गर्न सक्छौँ भन्ने कुराको उदाहरण हामीले दिएको छौँ। त्यसलाई भन्छ श्रमदानको अभियान। त्यो श्रमदानको अभियान चाहिँ हाम्रो अब नेपालैभरि चलाउनुपर्छ, धरानमा मात्रै चलाएर हुँदैन भनेर अहिलेखेर हामी त्यो विचारमा लागेका छौँ र यहाँहरूले साथ समर्थन गरिराख्नु भएको छ, सहयोग दिइराख्नु भएको छ। त्यो सबै कुराको लागि धन्यवाद दिन चाहन्छु। हामीले धरानलाई मृत सहर प्राय भइसकेको अवस्था थियो, त्यसलाई चाहिँ त्यसको साख फर्काउने काम गरेका छौँ। अहिले धरानको चर्चा नेपालमा सबैभन्दा धेरै हुन्छ, त्यसले गर्दा सिक्किम दार्जिलिङका मान्छे पनि यहाँ गाडीका गाडी भेट्न आउनुहुन्छ क्या होइन। होइन भने किन आउनु पर्यो? त्यो हामीले कसरी बनायौँ त त्यो भन्ने कुरा, त्यसको पछाडि धेरैजना मान्छेको त्याग छ, तपस्या छ होइन, पसिना बगाउनु भएको छ, श्रम गर्नु भएको छ, सहयोग दिनुभएको छ। त्यसले गर्दा त्यो म एक्लैले गरेको पनि होइन, तर मैले अगाडि मेलो देखाउनुपर्छ अनि मात्रै काम हुन्छ भन्ने चाहिँ भिजन चाहिँ मेरो हो। र अगुवाई लिडिङमा चाहिँ अगाडि बढाउनु तपाईँले साथ दिइराख्नु भएको। हाम्रो सर उहाँले थुप्रै मलाई सहयोग गर्नुभएको छ चुनावभन्दा अगाडि पनि है। उहाँ एउटा शिक्षक हुनुहुन्छ, सिद्धार्थ शिशु सदनमा पढाउनुहुन्छ उहाँले। र त्यो सङ्घर्षको दिनमा पनि ऊ गर्नुभएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ। यता पछाडि ऊ त्यहाँनिर छ नि त्यो गोलो स्टिकर, त्यो टाइम फर चेन्ज लेखेको क्या, स्वतन्त्र धरानको स्वतन्त्र उम्मेदवार हर्क साम्पाङ टाइम फर चेन्ज लेखेको ऊ त्यो छ नि, त्यो स्टिकर पनि उहाँहरूले नै स्पोन्सर गरिदिनु भएको है।
ताली ताली।
है। मैले धन्यवाद दिन भ्याएको छुइनँ, आज धन्यवाद दिएँ सर, ल thank you so much for that है। त्यस्तो छ। र उहाँहरूले थुप्रै मलाई चाहिँ नि सहयोग गर्नुभएको थियो, मेरो विचारलाई मन परेर। म त दलको थिइनँ, कुनै उस पनि थिएन, एक्लै कुदिने मान्छे थिएँ, तैपनि उहाँहरूले चाहिँ नि मलाई यति धेरै सहयोग गर्नुभयो त्यतिखेर। त्यो स्टिकरहरू जति पनि देख्नुहुन्छ त्यो सबै उहाँहरूले स्पोन्सर गरिदिनु भएको, उहाँको साथीहरू लगायत अरू पनि थुप्रै हुनुहुन्छ होइन, अदृश्य रूपमा पनि सहयोग गर्नेहरू थुप्रै हुनुहुन्थ्यो त्यहाँ, आफै आफै पनि प्रचार गर्दै हिँड्नु भएको थियो त्यतिखेर। त्यो सम्झन चाहन्छु क्या 79 साल है, रमाइलो थियो।
पर्चा पम्पलेट पनि निकै छापेर ल्याइदिनु भएको छ हामीलाई चुनाव।
आट बोल्दा बोल्दा स्वर भाँसिएर ढाड दुखेर, अब एक्लै, म एक्लै होइन, अब अरूले
नेताहरू
बोलिदिएर चुनाव जितेको होइन म, अरूको त अब केन्द्रबाट आउँथे भाषण गरिदिन्थे, आफ्नो त केन्द्र भने पनि आफै होइन, नेता पनि आफै कार्यकर्ता पनि आफै भएको बेलामा सहयोग गर्नुभएको है सरले, त्यो अर्थमा पनि धन्यवाद छ। र आज पनि उहाँले सहयोग गर्नुभएको छ, हाम्रो मलाई सफल बनाउनका लागि पनि सहयोग गर्नुभएको छ चुनावमा, र चुनाव पछाडिको अभियानमा पनि उहाँहरूले सहयोग गर्दै आउनु भएको छ। र उहाँ लगायत उहाँको स्कुलको परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you so much सरलाई है। र यता हाम्रो चाहिँ नि कताबाट आउनुभयो सर? धनकुटाबाट है। हेर्नु न, धनकुटाको मान्छेलाई पनि दुःख दिएँ मैले है।
साथीहरूले यसो सहयोग पठाएको।
यस्तो छ, यस्तो छ, अनि यस्तो छ, हो है, यस्तो छ, केही छैन होइन। देश विदेशबाट ठाउँ ठाउँबाट हामीलाई सहयोगहरू प्राप्त भइरहेको अवस्था छ। धन्यवाद छ सरलाई। म्यामहरू कहाँबाट आउनुभयो?
म धरान 2 सिंहदेवी खटबाट, मसँगै आउनु।
धरान 2 सिंहदेवी। ए यहाँबाट आउनुभयो, अच्छा।
मेरो काकीबाट।
ए ल धन्यवाद छ, धन्यवाद छ यहाँहरूलाई पनि होइन। त्यो कोकाको पानी लिएर चाहिँ नि अब के अरे मुहान थप्दैछौँ होइन, मुहान थप्दैछौँ। प्रत्येक साल हामी मुहान थप्छौँ, तर अब कोकाको चाहिँ यो लास्टै हो, अब योभन्दा उता मुहान छैन होइन, अलिक तलबाट छ, तलबाट लिएर आउँदैन फेरि।
त्यही तपाईँको त्यो हेरेर, तपाईँको त्यो भिडियो हेरेर मेरो काकीले जहिले पनि अनि दिनुपर्छ नानी भन्नुहुन्थ्यो।
हो हो हो
अब धरानको लागि गरिदिएपछि त अब यसरी त दिएको राम्रो हो।
अब अर्को साल चाहिँ ऊ कताबाट ल्याउनु पर्छ होला, कुन दिन ताप्लेजुङबाट पनि ल्याइन्छ कि होइन, के हो के हो नि होइन।
त्यही त सबैले साथ दिनु पर्यो त।
मोबाइल पढाएको के चाहिँ
ल्याउँदाखेरि हुन्छ सबै मिलेर फेरि, तर ताप्लेजुङकोहरूले सहयोग गरिदिनु पर्छ, धरान लाने पाइप उतै किनिदिनु पर्छ, जोड्न चाहिँ हामी आइहाल्छौँ। त्यो सब भन्नुको मतलब देशैभरि श्रमको विकास हामीले गर्दैछौँ र अब विकासको मोडल पनि हामी चेन्ज गर्छौँ। अब यो ठेकदारले गरिदिन्छ भन्ने कुराहरू अहिले कार्यपालिकामा मेरो ठुलो बहस छ क्या, किनभने अब यो म भनेको फरक विचार लिएर आएको मान्छे, चुनाव जित्नु मात्रै मेरो लक्ष्य थिएन, त्यति होइन पनि होइन। यो देशमा ठुलो एउटा परिवर्तन ल्याउने मेरो लक्ष्य छ। त्यो लक्ष्य ल्याउनका लागि चाहिँ अहिलेको कानुन पनि संशोधन गर्नुपर्छ। अहिलेको कानुन चाहिँ के छ भने ठेकदारलाई नै दिनुपर्ने हो होइन। एक दिन यस्तो नहोस् कि आफ्नो घर बढार्नु पनि ठेक्कै लाउनु पऱ्यो भने त के गर्ने है, ठेक्का आफ्नो घर अगाडि वरिपरि सफा गर्नु पाइँदैन है, ठेकदारलाई नै दिनुपर्छ भन्ने खालको कानुन ल्याउन आँटेको छ सरकारले। त्यसले गर्दाखेरि विद्रोह हो मेरो एक खालको है, आफै गरौँ न है। श्रमदानबाट बाटोहरू बनाउँदैछौँ, बनाउनु हुँदैन भन्छ, मुद्दा लागिरहेको छ। कसरी बाटो बनाएको तैँले श्रमदानबाट, के हो खोइ के हो के हो नि बनाउने हो भन्दै ल्याइरहेको। श्रमदानबाट पानी लिएको खोइ त तैँले ठेक्का लगाएको, तेरो ठेक्काको कागज देखा भन्छ, छैन कागज सागज। त्यसरी हेर्ने भने त मैले अघि भने नि त, आफ्नो भान्सा पकाउनु पनि एक दिन त ठेकदार राख्नुपर्ने हुँदो रहेछ त होइन। कुन कम्पनीलाई ठेक्का दिइस् एक महिना तैँले भात पकाउँदाखेरि भन्ने खालको तरिकाले चाहिँ जानु हुँदैन। पछि त नगरपालिका पनि ठेकदारले चलाइदिइराखेको, चुनाव गर्नु नपरिराखेको क्या होइन। कुन चाहिँ ठेकदारले राम्रो मेयर लिएर दिने त भनेर चल्यो भने त बर्बाद भएन। त्यसले गर्दा मेरो विचार भनेको एउटा विद्रोह हो है। जहिले पनि म विद्रोह गर्दै आइराखेको मान्छे हो। विद्रोह भन्दाखेरि अब डङडङ र डुङडुङदै गर्नुपर्छ भन्ने होइन, वैचारिक विद्रोह र व्यावहारिक विद्रोह हामीले गरिरहेछौँ। जनताको आवश्यकता परिपूर्ति गर्नलाई काम गर्नुपर्छ। सिंहदरबारको मान्छेलाई थाहा हुँदैन क्या धरानको खानेपानीको कुरा, त्यही भएर अस्ति गाग्री लगेर गयो। हिजो त एउटा गीत पनि आयो होइन, बेलुका लोकप्रिय भइरहेछ, घुमिरहेछ बाहिर। हाम्रो आवश्यकता के हो, त्यो आवश्यकता परिपूर्ति गर्नु।
सुन चाहिएको छैन, नुन चाहिएको छ है, हो कि होइन? सुनको कुरा गर्छ माथि तपाईँको चाहिँ विपक्षीले, तर हामीलाई चाहिएको त नुन हो है। त्यसले गर्दाखेरि आफ्ना आवश्यकतालाई परिपूर्ति गर्नलाई जनता आफै जुट्नुपर्छ भन्ने चेतना हो। अब योभन्दा धेरै नभनौँ है, जति भने पनि त्यति नै हो। बुझ्नुपर्ने कुरा सानो छ ठुलो। यहाँहरूको शुभ दिनको कामना गर्दै रोग सुस्वास्थ्य र दीर्घायुको सफलताको कामना सहित धन्यवाद है।